नमस्कार, यहाँहरूलाई दशैं पर्वको हार्दिक मंगलमय शुभकामना। आज एउटा खुसीको खबर आएको छ। नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्क लिमिटेडको चाहिँ कम्बाइन्ड सिलेबस आएको छ। यहाँ हजुरहरू तल हेर्न सक्नुहुन्छ। यो चाहिँ चौथो त सहायक नगद लेखापाल प्रशासन वा सोसरह पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम रहेछ। प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्क, द्वितीय चरण अन्तर्वार्ता 30 पूर्णाङ्कको लिइन्छ। प्रथम चरणको लिखित परीक्षा दुईवटा पेपर समावेश गरिएको छ। प्रथममा चाहिँ ब्याङ्किङ, व्यवस्थापन, लेखा, गणित र सूचना प्रविधि जुन 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याई उत्तीर्ण हुनुपर्छ र जम्मा समय यसको लागि 2 घण्टा 30 मिनटको रहेछ। त्यस्तै गरी सेकेन्ड पेपरमा चाहिँ सेवा समूह र संस्थागत संस्था सम्बन्धित रहेको छ 100 पूर्णाङ्कको, यो पनि 2 घण्टा 30 मिनटको इक्जाम हो। द्वितीय चरणमा अन्तर्वार्ता लिइन्छ, अन्तर्वार्ता 30 पूर्णाङ्कको जुन चाहिँ मौखिक रूपमा लिइन्छ। जुन अहिले प्रकाशन भएको थियो सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा, यसको परीक्षा चाहिँ कार्तिकको 15 गते हुने भएको छ। त्यो परीक्षा पास भएपछि हजुरहरू मात्र यो ब्याङ्कहरूमा सहभागी हुन पाउनुहुन्छ। त्यस्तै चाहिँ प्रथम पत्रमा हामी हेर्नेछौँ खण्ड क, जसमा ब्याङ्किङबाट यी 6वटा टपिक रहेको छ। हजुरहरू भिडियोलाई स्टप गरेर स्क्रिनसट लिनुहोला। त्यस्तै गरी ब्याङ्किङ कानुन रहेको छ, यसमा पनि 6वटा कानुन समावेश गरिएको छ। खण्ड खमा चाहिँ 35 अङ्कको, जसमा व्यवस्थापन समावेश गरिएको छ, यसमा पनि 8वटा टपिक रहेको छ। त्यस्तै लेखा एकाउन्टिङबाट पनि 9वटा टपिक समावेश गरेको छ। खण्ड गबाट 30 अङ्कको, जसमा गणितमा 8वटा टपिक रहेको छ। यो सबै चाहिँ प्रिटेस्टको एक्जाममा पनि समावेश भएको छ गणितका टपिकहरू। र सूचना प्रविधि 10 अङ्कको, यो कम्प्युटर सम्बन्धित रहेको छ। त्यस्तै गरी दोस्रो पत्रको लागि चाहिँ खण्ड कमा 50 अङ्कको प्रश्न, जसमा प्रमुख ब्याङ्किङ शब्दावली तथा आधारभूत ज्ञानहरूबाट 8वटा टपिक रहेको छ। हजुरहरू भिडियोलाई स्टप गरेर हेर्नुहोला। त्यस्तै दैनिक नगद कारोबार सञ्चालन सम्बन्धित 8वटा टपिक, कार्यालयगत भूमिका र कर्तव्यबाट पनि 8-9वटा टपिक चाहिँ रहेको छ। सुन चाँदी कर्जा कारोबारबाट 7वटा टपिक र खण्ड खमा चाहिँ सङ्गठनात्मक व्यवस्थापन तथा व्यवहार रहेको छ, यसमा 7वटा टपिक, लेखाङ्कन तथा ढुकुटी व्यवस्थापनबाट चाहिँ 8वटा टपिक, विद्युतीय भुक्तानी प्रणालीबाट 6वटा टपिक, ब्याङ्क सम्बन्धित कानुन, यो माथिको जुन हामीले देखाउँदै थियो यो सबै चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको रहेको छ आरबिबीको लागि। त्यस्तै अब हामी हेर्नेछौँ नेपाल ब्याङ्क लिमिटेडको। सबैको चाहिँ दोस्रो पत्र मात्र चेन्ज गरेको छ। दोस्रो पत्रमा नेपाल ब्याङ्क लिमिटेडको चाहिँ अर्थशास्त्र राखेको छ खण्ड कबाट, जसमा 8वटा टपिक समावेश गरिएको छ। ब्याङ्किङ सेवा र बजारीकरण राखेको छ। मानव स्रोत व्यवस्थापन राखेको छ 8वटा टपिक र खण्ड खबाट चाहिँ 50 अङ्क, जसमा आन्तरिक नियन्त्रण 6वटा टपिक, कार्यालय सञ्चालन र व्यवस्थापनबाट 7वटा टपिक, नेपाल ब्याङ्क लिमिटेडसँग सम्बन्धित चाहिँ 4वटा टपिक राखेको छ। र कृषि विकास ब्याङ्कको दोस्रो पत्रमा चाहिँ वाणिज्य ब्याङ्क व्यवस्थापन सम्बन्धित 9वटा टपिक, आधुनिक ब्याङ्किङ सेवाहरूबाट 9वटा टपिक, ब्याङ्किङ उपकरणहरूबाट 8वटा टपिक, खण्ड खबाट 50 अङ्कको जसमा अर्थशास्त्र जसमा 8वटा टपिक, कार्यालय व्यवस्थापनबाट 8वटा टपिक, कृषि विकास ब्याङ्क लिमिटेडको संक्षिप्त परिचयबाट चाहिँ 7वटा टपिक यहाँ समावेश गरिएको छ। सबैको चाहिँ फर्स्ट पेपर सेम नै रहेको छ। दोस्रो पत्र जुन सेवा सम्बन्धी छ त्यो चाहिँ फरक रहेको छ। आजको लागि यति नै। हस्त, धन्यवाद। हजुरहरू तयारीमा जुट्नुहोला।